हामीले गाई गोरु काटेर खाँदैमा तपाईहरुलाई के नै हुन्छ र?
आज जसलाई हामी आमा भनेर सम्बोधन गर्छौँ, जसको
गौ हत्या हटाई जाए और जो कि हमारे
संविधानले नै चाहिँ धर्मको रक्षा गरिदिएको छ।
हो।
आफ्नो
गोरु धरानमा पहिलेदेखि नै काटिन्छ, यो ठुलो कुरा होइन र नौलो कुरा होइन।
गोरु काटेर खाने समूहहरूले उहाँहरूले जो चाहिँ अब पितृमा चल्छ अरे, चलाउनुहुन्छ अरे, उहाँहरूले हाम्रो सांस्कृतिक अधिकार भन्दै यसरी यो क्रियाकलापमा उहाँहरू सरिक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, यहाँ कस्तो छ भने नि, अब विभेद नगर्ने भन्छ होइन दलितहरूलाई, तर दलितभित्रहरूको पनि अन्य जात जातमा पनि उनीहरूले आफै विभेद गरिरहेको हुन्छ। राईहरूले, तामाङहरूले गोरु काटेर खाने हाम्रो संस्कृति हो भन्नुहुन्छ, कुनै राईहरू खानुहुन्छ, कुनै खानुहुन्न होइन। यहाँ एकबद्धता चाहिँ देखिँदैन क्या, त्यसले गर्दा कुनै राईले खाने कुनैले नखाने यो गरिरहनु भएको छ होइन। के चाहिँ गर्न सकिन्छ भने सामाजिक सद्भाव कायम गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अदृश्य रूपमा गरेको भए यसले ठुलो रूप लिँदैन थियो। गोरु धरानमा पहिलेदेखि नै काटिन्छ, यो ठुलो कुरा होइन र नौलो कुरा होइन। यसलाई चाहिँ अहिले एजेन्डाको रूपमा प्रस्तुत गरियो।
ऐसे निजायज कोई नहीं आता। बाकी एक है, हमारे सनातन धर्म में गौ हत्या हटाई जाए और जो कि हमारे सनातनी हैं जितने भी, सब एक हो जाए। और दूसरा, हमारे शरणार्थी, हमारे हिंदू भाई अभी एक बच्चे पे ऑपरेशन करा देते हैं, ये बंद करो। एक बच्चे पे ऑपरेशन पे बंद कर दो, दो बच्चे पे। हमें संतान चाहिए ला। मुसलमानों का 10-10 बच्चे होते हैं, हमारे एक दो पे ऑपरेशन हो जाता है।
हाँ। ओ
हो जाओ महाराज जी, पहले आए हो जाओ।
बाबाजी,
हाँ सही बने को।
हाँ बाबाजी, ये सनातन धर्म में गौ का वो संबंध क्या है, कैसे जुड़ जाता है?
हाँ, गौ माता हमारी माँ है, गौ माता को पूजा जाता है, गौ माता से दूध होता है, गौ माता से सब मिठाइयाँ बनती हैं, सब फल होता है, जल चढ़ाया जाता है, बच्चे को पिलाया जाता है।
माँ है,
गौ माता हमारी माँ है, गौ माता को पूजा जाता है।
पूजा करना है, पूजा करना है, आदर करना है, सम्मान करना है।
हाँ, आदर सम्मान करना है, गौ माता हमारी माँ है।
हाँ, इतना ही बताएंगे आप।
बस बाबा जी के पास जाओ।
ओके, आपका परिचय बताइए भैया,
मेरा नाम जमातिया महंत रविंद्रपुरी महाराज, विराटनगर।
कहाँ से आए आप? विराटनगर से।
हजुर, विराटनगरबाट हाम्रो बासा हो मेरो, किचक पोखरी डिगी महार।
नै मानेर आएको गोरुलाई चाहिँ गोरु गाई गोरुलाई नै काटेर नै हामीले चाहिँ देउतालाई चाहिँ चढाउने भएको कारणले गर्दाखेरि चाहिँ हामी किराँतीहरू, हामी आदिवासीहरू, हामी मूलवासीहरूले चाहिँ हाम्रो पिता पुर्खाहरूले नै मानेर आएको चिजलाई चाहिँ तपाईहरुले पनि म के भनेर प्रस्ताउन चाहन्छु भने तपाईहरु पनि त पूजा गरेर चाहिँ गाईको चाहिँ पिसाबलाई चाहिँ तिल जाउ लगाएर चाहिँ तपाईहरुको पनि छ नि त त्यसमा नि जस पूजा गरेर घर शुद्धिकरण गर्नेदेखि लिएर छ नि त। हामीले पनि तपाईहरुलाई चाहिँ यो नगर्नुहोस्, तपाईहरुले गर्नु पाउनुहुन्न भनेर कहिले पनि हामी यो विषयलाई कहिले पनि खण्डन गरेका छैनौँ। तिल जाउ लगाएर चाहिँ तपाईहरुको पनि छ नि त त्यसमा नि जस पूजा गरेर घर शुद्धिकरण गर्नेदेखि लिएर छ नि त। हामीले पनि तपाईहरुलाई चाहिँ यो नगर्नुहोस्, तपाईहरुले गर्नु पाउनुहुन्न भनेर कहिले पनि हामी यो विषयलाई कहिले पनि खण्डन गरेका छैनौँ। र हामीले गाई गोरु काटेर खाँदैमा तपाईहरुलाई के नै हुन्छ र? केही हुन्छ र? केही हुँदैन नि।
यो साँच्चीकै एउटा हिन्दूमाथि, हामी सनातन सभ्यतामा रमाएका व्यक्तित्वमाथि गरिएको अन्याय नै हो। र धेरै लामो समय हजुर समक्ष केही शब्दहरू राख्न असमर्थ छु, किनभने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो कोर्ट सभा छ, घाम छ, गर्मी छ। हजुर सबैलाई म के अनुरोध गर्छु भने आज यो इटहरीमा मात्र होइन, भोलिदेखि आफ्ना आफ्ना ठाउँमा पनि यसै गरी आन्दोलन गर्नुहोस्, आफ्ना आफ्ना ठाउँमा। र 77 जिल्लाका 77 सिडिओ कार्यालयमा हाम्रो विज्ञप्ति पुग्नुपर्छ।
हामी बीचमा द्वन्द्व सिर्जना गरेर चाहिँ विभिन्न नाटकीय शैलीले चाहिँ विरुद्धमा आउनुभयो भने हामी त त्यसको विरुद्धमा त हामी पनि दमदार तयारी त हामी रहन्छौँ नै, छौँ नै, तत्पर छौँ पनि हामी अहिले।
यो त मात्र एउटा सानो झिल्को तयारी भएको छ। यदि यो आगोको रूपमा परिणत भयो भने यसको परिणाम के होला? राज्य सरकार ठेक्न तयार भएर बस। मात्र हामीले बोल्दै गर्दा, मात्र हुङ्कार लिँदै गर्दा मात्र तिमी यति कातर बन्नु पर्यो, यति डराउनु पर्यो भने यदि वास्तविक हामी वैदिक सनातन धर्मावलम्बीहरूले आह्वान गर्यौँ भने के तिम्रो बलबुताले थेक्न सक्ला?
म रिता खापुङ, म मूलवासी आदिवासी जनजाति। म मेरो संस्थाको नामहरू चाहिँ म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको सचिव, मेरो आफ्नै किराँत याक्थुङ चुम्लुङको पूर्व म चाहिँ उपाध्यक्ष अनि महिला सञ्जालको पनि सदस्य छु।
कुनै पनि पक्षबाट चाहिँ अर्को पक्षको चाहिँ धर्म र आस्थामा आघात पुग्ने, चोट पुग्ने काम कतैबाट पनि नहोस् भन्ने हाम्रो चाहिँ प्रार्थना छ सबैमा। र दोस्रो कुरा, धर्मको सम्बन्धमा यस्ता विवादहरू हुँदाखेरि आम जनसमुदाय सबै धर्मका धर्मावलम्बीहरूको के मनसाय हुन्छ भने कुनै किसिमको चाहिँ तनाव र हिंसा, उपद्रव, अराजक स्थिति कसैले पनि ल्याउनुहुन्न। म के भन्छु, मेरो कुरा सिद्धिनु दिनुहोस्। यस्ता समस्या विवादहरू हुँदाखेरि हाम्रो चाहिँ नेपालका टप देशका मूर्धन्य विद्वानहरू पनि हुनुहुन्छ। अघि मूर्धन्य विद्वानहरूको एउटा विद्वत परिषद छ, विश्व हिन्दू महासङ्घ अन्तर्गत पनि एउटा विद्वत परिषद छ। ती विद्वान गुरुहरू 30 वर्ष, 40 वर्ष, 50 वर्ष धर्मको काममा लागेर समर्पित भएर खारिएर परिपक्व हुनुभएको छ। उहाँहरूलाई यो समस्या समाधान दिउँ।
म रामकृष्ण उपाध्याय च्यालेन्जको साथमा भन्छु, यहाँ जति उत्रिनु भएको छ नेपालभरिका व्यक्तिहरूलाई धरानमा उतार्न यदि यही पारा रह्यो भने उतार्न सकिनँ भने चाहिँ मान्छे नै होइन, लेखेर राख्नु होला। उनीहरूले के भनिरहेछन् भने हाम्रो गोरु खाने संस्कृति कसले भन्यो? आत्मा जो यहाँ किराँत धर्मका धर्मगुरु चन्द्रकुमार शेर्माज्यूसँग मैले स्वयं कुरा गरेको छु र उहाँहरू हिंसामा रुचि राख्ने भएदेखि लिबाङमा सुर्ती समेत निषेध गरिएको छ। यदि उहाँहरू हिंसामा गोरु काटेर समर्थन गर्ने भएदेखि उहाँहरूले त्यो ठाउँलाई त्यति पवित्र बनाएर राख्नुहुन्थ्यो। त्यो हुनाले यो सबै प्रोपोगन्डा हुन्, हामीहरूलाई लडाउने योजना हो। तर याद गर्नुहोला, हाम्रा हातमा दही जमेर चाहिँ बसेका छैनन्। आइ लाग्ने माथि जाइ लागिन्छ, टिपेर फालिन्छ। त्यस्ता व्यक्तिहरूलाई याद गर्नुहोला। यो सबै यो आवाज मिडिया मार्फत सबैजनामा पुगोस्। नाक चुच्चो र नाक थेप्चो भने तिनका बिग्रिएका चस्माहरूले देखेका हुन्, हामीले होइन। त्यहाँ हर्क साम्पाङ राई जस्ता व्यक्ति छन् जहाँ धर्मको कुरा आएर कसैले केही दुःख दिए भनेदेखि अदालत जा भन्छ, त्यसले अदालत जा भन्छ। अनि आफू कानुन मिच्छ। चर्चको छेउमा मन्दिर बनाउँदा, मन्दिरको छेउमा चर्च बनाउँदा लाज लाग्दैन?
काटेर खाने, गौहत्याका सम्मका कुराहरू आएका छन्। अब यस्तो भिडियो पनि सार्वजनिक भएको छ। यो बारेमा, यो गोरु काटेर खाइएको बारेमा, गोरु काटिएको विषयमा तपाईँले आफ्नो के भन्न चाहनुहुन्छ?
अनि यसमा चाहिँ मेरो बिल्कुलै फरक धारणा छ। नेपाल पूर्ण धर्मनिरपेक्षता राष्ट्र होइन, सापेक्ष नै हो। यहाँ सबैले आफ्नो सांस्कृतिकहरूलाई चाहिँ सनातन धर्महरूलाई चाहिँ अवलम्बन गर्न पाइने भनिएको छ भने अर्को कुरा चाहिँ के भनिएको छ भने कसैले कसै धर्मलाई चाहिँ आक्षेप लगाउने, हेला गर्ने र धर्ममा आतङ्क मचाउने काम गर्नु नहुने भनेर भनिएको छ। त्यही त गाई गोरुको मासुहरू खानुमा पनि त्यसको विभिन्न कारणहरू रहेको छ। विकसित राष्ट्रहरूको अध्ययनलाई हेर्ने हो भने चाहिँ अब
हजुर, यो विकसित राष्ट्रहरूको कुराहरू छँदैछन् होइन। गोरु काटेर खाने समूहहरूले उहाँहरूले जो चाहिँ अब पितृमा चल्छ अरे, चलाउनुहुन्छ अरे, उहाँहरूले हाम्रो सांस्कृतिक अधिकार भन्दै यसरी यो क्रियाकलापमा उहाँहरू सरिक हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, यहाँ कस्तो छ भने नि अब विभेद नगर्ने भन्छ होइन दलितहरूलाई, तर दलितभित्रहरूको पनि अन्य जात जातमा पनि उनीहरूले आफै विभेद गरिरहेको हुन्छ। राईहरूले, तामाङहरूले गोरु काटेर खाने हाम्रो संस्कृति हो भन्नुहुन्छ, कुनै राईहरू खानुहुन्छ, कुनै खानुहुन्न होइन। यहाँ एकबद्धता चाहिँ देखिँदैन क्या, त्यसले गर्दा कुनै राईले खाने कुनैले नखाने यो गरिरहनु भएको छ होइन। के चाहिँ गर्न सकिन्छ भने सामाजिक सद्भाव कायम गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अदृश्य रूपमा गरेको भए ठुलो रूप लिँदैन थियो। गोरु धरानमा पहिलेदेखि नै काटिन्छ, यो ठुलो कुरा होइन र नौलो कुरा होइन। यसलाई चाहिँ अहिले एजेन्डाको रूपमा प्रस्तुत गरियो, कुनै समूहले नियोजित रूपमा प्रस्तुत गरियो, ठुला ठुला आन्दोलनहरू पनि भए होइन। यो चाहिँ ललिता निवास प्रकरण भयो, त्यसै गरी अब सुनकाण्ड भयो। त्यस्ता काण्डहरूलाई चाहिँ ओझेलमा पार्नहरू चाहिँ यस्ता काण्डहरू चाहिँ राजनीतिक व्यक्तिहरूले नै आफै यस्ता काण्डहरू सिर्जना गरेर हामीलाई त्यसमा इन्गेज र व्यस्त गरेर चाहिँ ठुला ठुला निर्णय गर्ने, एमसिसीको निर्णय गर्ने हो, ध्यान मोडिनको लागि
राष्ट्रको ध्यान नै मोडिदिने खालको चाहिँ भनौँ न, अब एक किसिमको राष्ट्रमा एक किसिमको मुद्दा एजेन्डा चलिरहेको हुन्छ
नियोजित ढङ्गले रचिएको हो यो, रासलीला जस्तै हो यो।
भनेपछि यो तपाईँको यो जुन गोरुको विषयलाई उठान गरियो, यो भनेको चाहिँ हाम्रो राष्ट्रमा भएको त्यो अन्य मुद्दाहरू थिए, ती मुद्दाहरूलाई चाहिँ अलिकति पछि पार्नको लागि, त्यसमा ध्यान चाहिँ कमी जाओस्, मान्छेहरूको चासो कमी रहोस् भनेर यो मोड्नको लागि पनि यसरी अतिरञ्जित गरिएको भन्ने बुझाइ हो।
हजुर, यो त्यही नै हो। मैले विभिन्न खोज अनुसन्धान गर्दाखेरि मैले यही नै पाएको छु होइन। यो ठुलो कुरा होइन, तर पनि अब त्यो सँगसँगै अरू कुराहरू पनि हुन्छ। जस्तै अब त्यसै बिचमा गोरु चिन्तन पुस्तक पनि निस्क्यो, त्यसै बिचमा मेयर हर्कराज राईज्यूलाई चाहिँ ज्ञापन पत्र पनि बुझाइयो होइन। जस्तै अब कानुनले वर्जित गरेको कुरामा ज्ञापन पत्र लिनु, पुस्तकहरू प्रकाशित हुनु, अनि यी सबै कुरा पनि त्यसमा संलग्न चाहिँ हुन्छ। त्यसरी भइएको हो। तर नदेखिने गरी खाएको भए भिडियो नहालेको यति ठुलो रूप लिन नसक्न पनि सक्थ्यो। र यसमा चाहिँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रक्रिया र फाइल तयार पनि गरेको छ। र अहिले चाहिँ मलाई सूचना आएअनुसार, मलाई प्राप्त जानकारी अनुसार चाहिँ 5 वर्ष पछाडि पनि यो फाइल र मुद्दा खोलिन सक्छ। अहिले सामाजिक सद्भाव नभड्कौँ भन्ने प्रहरीको पनि एउटा यसमा साथ दिएको हुनाले चाहिँ मुद्दा अगाडि नबढेको र मुद्दाको फाइल रेडी भएको हुनाले चाहिँ यसको मुद्दा अगाडि बढ्ने चाहिँ मलाई सूचना आएको छ।
तत्काल चाहिँ यो आज आगो बले यस्तै छ, त्यसले गर्दा सामाजिक सद्भाव बिग्रिन सक्छ भनेर सरकारले अहिले रोकेर राखेको भनौँ न होइन, यो जहिले पनि खुल्न सक्छ।
यसको हकमा 5 वर्षसम्म हुन्छ, खुल्न सक्छ भन्ने मलाई प्राप्त जानकारी, मैले मेरो विशेष स्रोतले दिएको जानकारी अनुसार मलाई त्यो जानकारी छ।
समुदाय सबै धर्मका धर्मावलम्बीहरूको के मनसाय हुन्छ भने कुनै किसिमको चाहिँ तनाव र हिंसा, उपद्रव, अराजक स्थिति कसैले पनि ल्याउनुहुन्न। त्यो चाहिँ धर्ममा सम्भवै हुन्न। कुनै पनि धर्मले, कुनै पनि धर्म सम्प्रदायले चाहिँ तपाईँको अशान्ति, उपद्रव, हिंसालाई स्वीकार गर्दैन, होइन, त्यसलाई मान्यता दिँदैन। धर्म भन्नासाथ हामीले के बुझ्दछौँ भने शान्ति, प्रेम, अहिंसा, सद्भाव भन्ने हामी बुझ्दछौँ। त त्यो कारणले गर्दाखेरि मैले एकजना सन्तले भनेको मलाई बडो प्रभाव परेको छ। उनले के भनेका छन्, यस्तै इस्युजहरू, यस्तो बेला बेलामा विशृङ्खल घटनाहरू कोलाई केन्द्रित गरेर उनले के भने भने एउटा जो हिन्दू छ त्यो असल हिन्दू बनोस्, एउटा जो मुस्लिम छ त्यो असल मुस्लिम बनोस्, एउटा जो क्रिस्चियन इसाई छ त्यो असल क्रिस्चियन बनोस्, होइन, एउटा जो बहाई धर्मावलम्बी छ ऊ असल र इमान्दार बहाई धर्म बनोस्। त सबैले आफ्नो आफ्नो धर्मलाई इमान्दारीपूर्वक पालन गरिदिँदा समाजमा कुनै समस्या आउँदैन।
साधु भनेको विश्व साधन गर, पहिले थिइनँ आज छु छुइनँ, त्यसबाट जानु पर्यो। कुन धर्म मान्छस्? जसले मेरो लागि प्रेम नजाने सिधा बोल्न आउँछ बाबु, मेरो लागि तिनै भगवान्, धर्म मेरो त्यही हो। यति नै हो। सबैलाई यही प्रचार गरिदेऊ कि धर्म छैन, धर्म भनेको धारणा हो। जसले प्रेम गर्छ, सानो नम्रमा सबको मर्यादा गर्छ, तिनै मेरा ईश्वर हुन्। तर यो भेषमाथि हेपेर आउँछ पुलिस प्रशासनले पनि यो गाँजा खाने यसको नियम हो नि। राजालाई चिन्नु त आज साधु मानो मान्थ्यौ नि यो हुन त हाल, तर यी नेताहरू प्रशासनले कसले ठुलाले नै जो मुखिया उही बाटो अगुवा।